अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले श्री पञ्चमी वसन्त पञ्चमीका अवसरमा वसन्त श्रवण गर्नुभएको छ। राष्ट्रपति पौडेलले काठमाडौँको हनुमान ढोका दरबार स्थित नासल चोकमा आयोजित विशेष समारोहमा वसन्त श्रवण गर्नुभएको हो। त्यस अवसरमा हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहितले राष्ट्रपति पौडेललाई अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गरेका थिए। राष्ट्रपति पौडेलले विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले उहाँको सम्मानमा सलामी अर्पण गरेको थियो। समारोहमा प्रथम महिला सविता पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोल लगायत विशिष्ट महानुभावहरूको उपस्थिति थियो। वसन्त पञ्चमीका अवसरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिने प्रचलन छ। यस अवसरमा वसन्त श्रवण गरेमा सुख, शान्ति र समृद्धि प्राप्त हुने विश्वास रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भ्रष्टाचार निवारण र सुशासन कायमको लक्ष्य हासिल गर्न सभालाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा 19औं अधिवेशन शुभारम्भ वक्तव्य दिँदै अध्यक्ष दाहालले युवाहरूको माग सामाजिक न्याय र समावेशी लोकतन्त्रको विकाससँगै भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने भएकाले उक्त लक्ष्य हासिल गर्न सभालाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभएको हो। जेनजी पुस्ताको भ्रष्टाचार विरोधी आन्दोलनबाट उत्पन्न परिस्थितिलाई राष्ट्र र राष्ट्रिय एकता, संवैधानिक तथा लोकतान्त्रिक मान्यतालाई ध्यानमा राख्दै समाधान गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। संविधान र नियमावलीको व्यवस्थामा प्रतिकूल हुने गरी सभाका काम कारबाहीलाई छिटो छरितो, गुणस्तरीय र प्रभावकारी बनाउन निरन्तर सुधारको अभियान अन्तर्गत भौतिक, कार्यविधिगत र अन्य विविध आयाममा सुधार गरिएको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय सभामा विगतदेखि नै हुँदै आएका असल अभ्यासहरूलाई अझै सुदृढ र व्यवस्थित गर्दै यस अधिवेशनमा नयाँ नयाँ अभ्यासको सुरुवात गर्न सूझबुझका साथ सबैको योगदान हुने अपेक्षा गर्नुभयो।
सञ्चालन गर्दा हुने प्राविधिक कठिनाई लगायतका विषयमा मान्य सदस्यहरू आबद्ध सबै दलहरूले 19औं अधिवेशनलाई कामकाजी, उपलब्धिमूलक र जनताको भावना एवं अपेक्षा अनुरूप सभा सञ्चालनमा आवश्यक सरसल्लाह र सहयोग हुने नै छ भन्ने अपेक्षा लिएको छु।
अध्यक्ष दाहालले सभामा हालसम्म उत्पत्ति भएका 68वटा विधेयकहरूमध्ये 39वटा विधेयक प्रमाणीकरण भइसकेको, 12वटा विधेयक सरकारले फिर्ता लिएको, प्रतिनिधि सभा विघटित हुँदा राष्ट्रिय सभामा दर्ता भई सभाबाट पारित गरेर प्रतिनिधि सभामा विचाराधीन रहेका 7वटा विधेयक सहित 12वटा विधेयक निष्क्रिय भएको जानकारी दिनुभयो। हाल सभामा विचाराधीन 5वटा विधेयक मध्ये एकवटा विधेयक सभामा सैद्धान्तिक छलफल भई सभामा रहेको, एकवटा विधेयक विधेयन व्यवस्थापन समितिले पारित गरी सभामा प्रतिवेदन पेश भएको र 3वटा विधेयक विधायन व्यवस्थापन समितिमा दफावार छलफलको करिब अन्तिम चरणमा रहेको उहाँले जानकारी दिनुभयो। नेपाली कांग्रेसले पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकमा उपसभापति विश्वप्रकाश शर्माले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने प्रस्ताव पेश गर्नुभएको थियो। उपसभापति शर्माको प्रस्तावलाई बैठकले पारित गरेको प्रवक्ता चालिसेले बताउनुभयो। बैठकले निर्वाचनलाई प्रभावकारी बनाउन प्रचार प्रसार समिति गठन गरेको छ। त्यस्तै बैठकले केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने निर्णय गरेको छ भने जेनजी आन्दोलनबाट क्षतिग्रस्त पार्टीको भवन पुनः निर्माणका लागि पार्टीका पूर्व कोषाध्यक्ष उमेश श्रेष्ठको संयोजकत्वमा भवन निर्माण समिति गठन गरिएको प्रवक्ता चालिसेले बताउनुभयो।
साथीहरूलाई हामीले उम्मेद्वार बनाएका छौँ। राम्रो सङ्ख्यामा महिला उम्मेद्वार र धेरै समावेशी चरित्रको उम्मेद्वारहरू हामीले निर्वाचनमा प्रस्तुत गरेका छौँ र यो निर्वाचनमा चयन गरिएका उम्मेद्वारहरू पार्टीको सहमति, सहकार्य र एकतालाई स्थापित गर्ने उद्देश्यले सन्तुलित रूपमा हामीले यसलाई निर्णय गरेका छौँ र पार्टीलाई देशभरि पार्टीका साथीहरूलाई विजय गराउनको लागि नेपाली कङ्ग्रेस आजको निर्णय, आजको पार्टीको तेस्रो बैठकको निर्णयले पार्टीका आदरणीय उपसभापति, अनुभवी व्यक्तित्व, आकर्षक सबै चिजले भरिपूर्ण हुनुभएका हाम्रा सक्षम उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा देशव्यापी रूपमा पार्टीको निर्वाचन परिचालन समिति निर्माण गर्ने निर्णय गरेका छौँ।
त्यस्तै बैठकपछि उपसभापति विश्वप्रकाश शर्माले परिवर्तनको अपेक्षालाई आफ्नो पार्टीभित्र अभ्यास गर्ने पार्टी कांग्रेस नै भएकाले अब मुलुकको प्रधानमन्त्रीको रूपमा सभापति थापालाई अघि सारिएको बताउनुभयो। सरकारमा रहेका भएका कमी कमजोरीलाई सच्याउँदै नयाँ भिजनका साथ मुलुकलाई अघि बढाउने काम कांग्रेसले मात्रै गर्न सक्ने उहाँले बताउनुभयो।
स्पर्धाको क्रममा छौँ, तर हामी सँगैमा सोध्न भन्न पनि चाहन्छौँ कि साँचो अर्थमा भदौ 23 र 24 भन्दा अगाडिको तपाईँको दल र भदौ 23 र 24 पछाडिको तपाईँको दलको बिचमा केही भिन्नता ल्याउनु भएको छ कि छैन या छ भन्ने विषय मिडियाले खोज्नुहुन्छ। हामी यति मात्रै भन्न सक्दछौँ कि नेपाली काङ्ग्रेस पार्टीभित्रबाट परिवर्तनलाई आत्मसात गर्ने, नयाँ ढङ्गले लिएर जाने, नागरिक पङ्क्तिमा विगतमा गरेका कुराहरूलाई पनि सूत्रबद्ध राखेर जाने, सरकारमा रहँदै गर्दा कमी कमजोरी जे भएका छन् त्यसलाई आत्मालोचना गरेर नेपाली मतदाता समक्ष विनम्रतापूर्वक क्षमा याचना गरेर जाने।
उहाँले प्रतिकूल समयमा संयम राखेर विषयवस्तुलाई परिपक्व ढंगले हल गर्न सक्ने क्षमता कांग्रेस सभापति थापासँग मात्रै रहेको बताउनुभयो। कांग्रेसले परिवर्तित समयलाई सम्बोधन गर्दै जनताको चाहना र भावना अनुरूप निर्वाचनमा होमिने निर्णय गरेको छ। कांग्रेसका विशेष महाधिवेशनबाट चयन भएपछि नयाँ कार्यसमिति सदस्यहरू पहिलो पटक पार्टी कार्यालय सानेपा पुगेका हुन्। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारी दिएका मध्ये 49 जनाले उम्मेद्वारी फिर्ता लिएका छन्। निर्वाचन आयोगले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतिनिधि सभा निर्वाचनका लागि 3487 जनाको उम्मेद्वारी परेकोमा 49 जनाले उम्मेद्वारी फिर्ता लिएको जनाएको हो। त्यस्तै 5 जना उम्मेद्वार विरुद्ध दाबी विरोध परेकोमा 1 जनाको उम्मेद्वारी खारेज भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले देशैभर शान्तिपूर्ण तवरले निर्वाचन कार्यक्रम अघि बढिरहेको जानकारी दिनुभयो। निर्वाचनका लागि समानुपातिकतर्फ करिब 1.5 करोड मतपत्र छापिसकिएको र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेसँगै प्रत्यक्षतर्फको मतपत्रको डिजाइन गरेर छपाईको कार्य सुरु गरिने उहाँले बताउनुभयो। प्रवक्ता भट्टराईले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारी पनि सम्पन्न भइसकेको जानकारी दिनुभयो।
स्रोत साधनहरू सम्बन्धित ठाउँमा पुर्याइसकेको छ र त्यसको लागि सम्पूर्ण तयारी पुरा भएको हुनाले यो माघ 11 गते तोकिएको समयमै मतदान सुरु हुने र निर्वाचन सम्पन्न हुने बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। तोकिएको समयमा दाबी विरोधका लागि 5 जनाको दाबी विरोध परेकोमा, 5 जना उम्मेद्वारको विरुद्धमा दाबी विरोध परेकोमा 1 जनाको उम्मेदवारी खारेज भएको र बाँकी 4 जनाको चाहिँ खारेज नभएको कुरा आएको नोटिसमा छ। त्यस्तै आज उम्मेद्वारले फिर्ता लिने कार्यक्रम अन्तर्गत देशैभरि जम्मा 49 जना उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी आयोगमा छ। यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा, सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ। त्यसमा सहयोग गर्नुहुने सबैजनालाई निर्वाचन आयोग हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ र आगामी दिनका कार्यक्रमहरू पनि यस्तै उत्साहजनक रूपमा सम्पन्न हुनेछन् भन्ने विश्वास पनि राख्दछ। 58वटा निर्वाचन चिन्हहरूलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको छ। हाम्रो देशभरिको मतदाता सङ्ख्या 1,89,00,000 हो। त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेको हिसाबमा हामीले 2 करोडमा केही बढी मतपत्र छाप्नुपर्नेछ। त्यसमध्ये समानुपातिक तर्फको 1,50,00,000 मतपत्र छपाई भइसकेको छ। बाँकी 50 लाख मतपत्र केही दिनमा, अब एक दुई तिन दिनमै त्यो छपाई सम्पन्न हुनेछ। त्यसको लगत्तै पछि हामी 9 गते आज उम्मेद्वारलाई यो प्रत्यक्षतर्फको यो पिटिपी तर्फको उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आवश्यक जनशक्ति, मतपत्र लगायतका सामग्री सातै प्रदेशको निर्वाचन कार्यालयमा पुर्याइसकिएको आयोगले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीले उठाएका मुद्दाहरूका आधारमा निर्वाचनमा प्रतिस्पर्धा हुने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा संचारकर्मीसँग कुरा गर्दै महामन्त्री पौडेलले प्रतिस्पर्धा व्यक्तिले नभई व्यक्तिले उठाएको मुद्दाले गर्ने भएकाले आफूहरूले उठाएका मुद्दाहरूलाई घोषणापत्रले स्पष्ट पार्ने बताउनु भएको हो। यसपटकको निर्वाचनमा आवधिक निर्वाचनभन्दा अघि पार्टीबाट प्रधानमन्त्रीको घोषणा गर्ने अभ्यासलाई पार्टीभित्र विकसित गर्न खोजेको उहाँले बताउनुभयो। पौडेलले कांग्रेसको नेतृत्वमा देश बनाउने गरी आफ्ना मुद्दाहरूलाई स्थापित गर्ने दावी गर्नुभयो। त्यसैगरी उहाँले पार्टी सभापतिलाई मधेसमा उभ्याएर देश विकासको सुरुवात गर्न चाहेको धारणा राख्नुभयो।
हामी हाम्रो सभापतिलाई मधेसमा उभ्याएर देश निर्माण गर्न चाहन्छौँ, मधेसको जगबाट नेपालको घर निर्माण गर्न चाहन्छौँ। त्यसैले हाम्रो सभापति मधेसबाट सर्लाहीका मतदाताबाट चाहिँ निर्वाचित भएर आइसकेपछि हाम्रो विश्वास छ देश जोडिनेछ, देश नयाँ सङ्कल्पका साथ अगाडि बढ्नेछ। त्यसकारण नेपालभित्र सबै नेपालीको भावना प्रतिनिधित्व गर्नका लागि यो निर्वाचनमा हामीले नेपाली कङ्ग्रेसको सभापतिलाई सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार प्रस्ताव गरेका छौँ। त्यसले मलाई लाग्छ देशलाई एकीकृत गर्न मद्दत गर्नेछ, नयाँ भावनाको सिर्जना गर्नेछ, मधेसको महत्त्वलाई अझ बढी स्थापित गर्नेछ, मधेसका मुद्दाहरूलाई अझ बढी प्रश्न पार्ने, प्राथमिकतामा राख्ने र चाहिँ मधेसका मुद्दाहरूका बारेमा ध्यान आकृष्ट हुने परिस्थिति बन्छ भन्ने विश्वासका आधारमा हामीले हाम्रो सभापतिलाई मधेसबाट उम्मेद्वार बनाएका हौँ। भावना।
उहाँले पार्टी सभापति मधेसबाट निर्वाचित भएर आएपछि देश नयाँ संकल्पका साथ जोडिने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले चुनावी अभियानलाई तीव्र बनाउनु भएको छ। सप्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भएका अध्यक्ष यादवले बिहिबार डाक्नेश्वरी नगरपालिका स्थित कटैया फत्तेपुरमा आयोजित कार्यक्रममा पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूसँग जानकारी लिनुभएको छ। सहभागीहरूले गाउँलाई जोड्ने सडकहरूको जर्जर अवस्था, सिंचाई अभाव, विद्यालयहरूमा शैक्षिक गुणस्तरमा कमी, भरपर्दो स्वास्थ्य सुविधा नरहेको, गरिबी तथा बेरोजगारी समस्याबारे जसपा अध्यक्ष यादव समक्ष गुनासो गरेका छन्। कार्यक्रममा अध्यक्ष यादवले सप्तरीको विकास तथा समृद्धिका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। विगतमा सप्तरीका जनताबाट निर्वाचित हुँदा दूरगामी सोचका साथ शिक्षा, स्वास्थ्य र सडक निर्माण सम्बन्धी थुप्रै कामहरू गरेको उहाँले बताउनु भएको छ। क्षेत्र नम्बर 3 मा अत्यधिक गरिबी, अशिक्षा र बेरोजगारी रहेको प्रति चिन्ता व्यक्त गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि जसपा नेपालका उम्मेद्वारहरूलाई भारी मतले जिताउन अध्यक्ष यादवले आह्वान गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँके जिल्लाको साबिक बेतहनी गाविस क्षेत्रका सरकारी नाममा कायम हुनुपर्ने जग्गा गैरकानूनी रूपमा व्यक्तिको नाममा दर्ता गराएको अभियोगमा 7 जना विरुद्ध मुद्दा दर्ता भएको छ। राज्यलाई करोडौं रुपैयाँ बराबरको हानि पुर्याएको भन्दै आयोगले विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो। आयोगका अनुसार स्वर्गीय सुरता कुर्मीको नाममा रहेको जग्गा तत्कालीन मुलुकी ऐन अपुतालीको महल अनुसार नेपाल सरकारको नाममा कायम हुनुपर्ने अवस्था हुँदाहुँदै पनि आपसी मिलेमतो र योजनाबद्ध ढंगले झुटा सरजमिन मुचुल्का, गाविसको सिफारिस तथा गलत निर्णयका आधारमा निजी व्यक्तिको नाममा दर्ता गरिएको पाइएको छ। सर्वोच्च अदालत तथा पुनरावेदन अदालत नेपालगञ्जबाट समेत अपुताली हक नपुग्ने भनी अन्तिम फैसला भइसकेको अवस्थामा ती फैसलालाई बेवास्ता गरी गैर कानूनी काम गरिएको आयोगको ठहर छ।
अनुसन्धानका क्रममा मालपोत कार्यालय बाँकेका तत्कालीन प्रमुख मालपोत अधिकृत ऋषिराम केसे, मालपोत अधिकृत अशोक कुमार भट्टराई, नायब सुब्बा तारा प्रसाद खनाल र कर्ण बहादुर पुन तथा साबिक बेतहनी गाविसका तत्कालीन सचिव मानबहादुर बोगटीले बदनियत राखी गलत लिखत तयार गरी गराई जग्गा दर्ता तथा दाखिला खारेज गराएको देखिएको आयोगले जनाएको छ। साथै निजी व्यक्ति लीलावती कैराती र वीरेन्द्र कुमार कुर्मीले मतियारको भूमिकामा गैर कानूनी लाभ लिएको पाइएको छ। आयोगका अनुसार यस कार्यबाट नेपाल सरकारलाई करिब 22,42,720 र 20,87,259 गरी विभिन्न चरणमा ठूलो परिमाणको आर्थिक हानि भएको छ। प्रतिवादीहरूको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 र 9 बमोजिमको कसुर ठहर गर्दै बिगो असुल, कैद तथा जरिवाना सहितको सजाय माग दावी गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मनोनयन पत्र दर्ता गरेका उम्मेद्वारमाथि परेका उजुरी जाँचबुझ गर्दा कैलाली क्षेत्र नम्बर 1 बाट मनोनयन पत्र दर्ता गर्नुभएका रेशमलाल चौधरीको उम्मेद्वारी खारेज भएको निर्वाचन आयोगले जनाएको छ। सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का 1, रौतहट जिल्ला क्षेत्र नम्बर 1 का 1, भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का 2वटा उजुरीको भने दावी नपुगेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। रौतहटको उजुरी बुधबार नै दरपेट भई उम्मेद्वारी कायम रहेको आयोगले जनाएको छ। उम्मेद्वारमाथि बुधबार दिउँसो 3 बजेदेखि जाँचबुझ सुरु भएको थियो। बिहिबार 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने निर्वाचन कार्यक्रम रहेको थियो। माघ 9 गते शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको थियो। देशभरका 77 मुख्य निर्वाचन अधिकृत र 88 निर्वाचन अधिकृतको कार्यालयबाट आयोगमा प्राप्त जानकारी अनुसार पुरुष 3088, महिला 396 र तेस्रो लिङ्गी 1 गरी 3486 को उम्मेद्वारी कायम भएको आयोगले जनाएको छ। यीमध्ये 4 जिल्लाका 5 उम्मेद्वारमाथि उजुरी परेको थियो। हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ सडक अन्तर्गत बकैया गाउँपालिका 11 आपचौरको मोडमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। बिहिबार दिउँसो भएको दुर्घटनामा पर्सा वीरगञ्ज महानगरपालिका 10 पानी ट्याङ्कीका 50 वर्षीय अनुराग श्रेष्ठको मृत्यु भएको मकवानपुर प्रहरीले जनाएको छ। जितपुर भन्ज्याङबाट ठिङ्गनतर्फ जाँदै गरेको बा प्र 03001 क 0952 नम्बरको बलगर ट्रकले म प्र 03039 प 5644 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका श्रेष्ठलाई उद्धार गरी उपचारका लागि हेटौँडा अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिनुभयो। मृतकको शव हेटौँडा अस्पतालमा राखिएको छ। दुर्घटनामा संलग्न ट्रक र चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। भक्तपुरको मध्यपुर थिमी 2 सानो थिमी स्थित बाल सुधार गृहमा बिहिबार राति झडप भएको छ। बाल सुधार गृहका दुई समूह बीच भएको झडपका क्रममा सुधार गृहभित्र आगजनी र तोडफोड समेत भएको छ। झडपका क्रममा 13 जना घाइते भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी प्रकाश जगेबुले जानकारी दिनुभयो। झडपको खबर प्राप्त हुने बित्तिकै बाल सुधार गृहमा पुगेका प्रहरीमाथि नै दुवै समूहले प्रहरीमाथि नै ढुङ्गा मुढा गरेको उहाँले बताउनुभयो। प्रवक्ता जगेबुले घाइतेलाई उपचारका लागि लैजाने प्रयास गर्दा प्रहरीबाट थुतेर घाइतेहरूलाई उल्टै बन्धक बनाइएको र प्रहरीको मोबाइल र सेट समेत खोस्ने काम भएको जानकारी दिनुभयो। बाल सुधार गृहमा 164 जना रहेकोमा 18 वर्षभन्दा माथिका 87 जना रहेको उहाँले बताउनुभयो। 18 वर्षभन्दा बढी उमेर समूहका व्यक्तिलाई समेत बाल सुधार गृहमा राख्दा हिंसात्मक घटना दोहोरिएको हुन सक्ने प्रवक्ता जगेबुले उल्लेख गर्नुभयो।
प्रयोग गर्नुभयो र जुन घाइते भनिएका व्यक्तिहरू, कति व्यक्तिहरूलाई चाहिँ बेलुकै पनि हामीले रेस्क्यु गरेर उहाँलाई हस्पिटल बेहोस अवस्थामा हस्पिटल पुर्याइसकेको अवस्था हो। र अहिलेसम्म हामीले यकिन गर्दा चाहिँ जम्मा 13 जना दल विजयकर्ताहरू घाइते भएको भन्ने हाम्रो तथ्यले देखाउँछ। र अरू कुरा भनेको अब यहाँ बाल सुधार गृहमा जति पनि यो घटनाहरू दोहोरिरहेछन्, पटक पटक यही बाल सुधार गृहमा एउटै एउटै किसिमको इस्युमा प्राय हामी इङ्गेज भइरहेको हुन्छौँ। यही घटनाहरूको सम्बन्धमा विभिन्न मितिहरूमा विगतमा पनि विभिन्न किसिमका छानबिन समितिहरू बने। ती छानबिन समितिहरूले दिएको राय, सल्लाह, सुझावहरू ती सबै कुरा हुबहु कार्यान्वयन भए भएनन् भन्ने कुरा पनि अझै त्यसको पनि।
बाल सुधार गृहमा आगजनी र तोडफोड भएपछि त्यहाँ रहेकाहरूलाई सशस्त्र प्रहरीले अन्यत्र स्थानान्तरण गरेको छ। सुधार गृहमा भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको थिमी प्रहरीले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी देशैभर भइरहेको छ। यसै क्रममा कास्कीमा चुनावी आचार संहिता पालनमा कडाई गर्न थालिएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको अध्यक्षतामा बसेको कास्कीका कार्यालय प्रमुखहरूको बैठकले सबै कर्मचारी, सुरक्षाकर्मी, शिक्षक तथा कर्मचारी एवं सार्वजनिक पद धारण गरेका व्यक्तिलाई सामाजिक सञ्जालमा पूर्ण रूपले आचार संहिता पालना गराउने निर्णय गरेको छ। निर्वाचन आचार संहिता 2082 अनुसार कर्मचारी, सुरक्षाकर्मी, शिक्षक, सार्वजनिक पद धारण गरेकाहरूले सामाजिक सञ्जालमा निर्वाचन सम्बन्धित पक्ष विपक्षमा आएका पोस्टलाई सेयर, लाइक र कमेन्ट गर्न नपाउने भएको छ। प्रशासनले राजनैतिक दलका निर्वाचन सम्बद्ध कार्यक्रममा सहभागी नहुन समेत निर्देशन दिएको छ। निर्वाचन सुरक्षामा सुरक्षाकर्मी परिचालन गर्नुपर्ने भएकाले यस्तो व्यवस्था मिलाउन स्थानीय तहहरूलाई निर्देशन दिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभएको छ। कारागारबाट भागेका कैदी र हिरासतबाट भागेका थुनुवालाई फर्काउन पनि पहल गर्ने निर्णय भएको छ। जिल्ला कारागार कास्कीमा अझै 157 जना कैदीबन्दी फर्किन बाँकी रहेको कारागार प्रशासक राजेन्द्र शर्माले जानकारी दिनुभयो। जेनजी आन्दोलनका बेला कास्की कारागारमा रहेका 773 जना मध्ये 616 जना फर्किसकेका छन्। जल तथा मौसम विज्ञान विभागले शुक्रबारदेखि शनिबारसम्म विभिन्न ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार शुक्रबारदेखि शनिबारसम्म विशेष गरी सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। वर्षासँगै उच्च हिमाली भूभागहरूमा मध्यम हिमपात हुने सम्भावना पनि रहेको महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। वरिष्ठ मौसमविद वरुण पौडेलले आउँदो माघ 13 गते मंगलबार रातिदेखि फेरि सामान्य वर्षाको सम्भावना रहेको बताउनु भएको छ। यसअघि गएको हप्ता पूर्वी नेपालका ताप्लेजुङ लगायतका जिल्लाहरूमा सामान्य वर्षा र उच्च हिमाली भूभागहरूमा मध्यम खालको हिमपात भएको थियो। अहिले देशभर मौसम मुख्यतया सफा रहे पनि तराईका केही भूभागमा हुस्सु र कुहिरो लागेको छ। शुक्रबारदेखि आउने प्रणालीले हुस्सु लागिरहेका तराईका जिल्लामा हुस्सु हट्नुका साथै वायु प्रदूषण पनि घटाउने मौसमविदले बताएका छन्। यस वर्षको हिउँदमा वर्षा र हिमपात कम हुनुको साथै तापक्रम औसतभन्दा माथि रहेको छ। अब अर्थ समाचार। धादिङको समग्र आर्थिक, सामाजिक, पर्यटकीय तथा सांस्कृतिक क्षेत्रको विकास र प्रवर्धन गर्ने उद्देश्यले 10औं धादिङ महोत्सव 2082 आयोजना हुने भएको छ। नीलकण्ठ नगरपालिकाको संरक्षकत्व तथा धादिङ उद्योग वाणिज्य संघको आयोजनामा माघ 15 देखि 25 गतेसम्म नीलकण्ठ नगरपालिका 3 सेत खुला मञ्च धादिङ बेसीमा महोत्सव सञ्चालन गरिने भएको हो। धादिङको दिगो विकास र अर्थतन्त्रको आधार कृषि, पर्यटन, जलस्रोत तथा उद्योगको पूर्वाधार नारासहित आयोजना गरिने महोत्सवले जिल्लाको आर्थिक गतिशीलता बढाउने लक्ष्य लिएको छ। महोत्सव मार्फत जिल्लालाई औद्योगिक तथा व्यापारिक क्षेत्रका रूपमा विकास गर्नु, स्थानीय उत्पादनको बजार प्रवर्धन गर्नु, घरेलु तथा साना उद्योगलाई टेवा दिनु, कृषिलाई व्यावसायिक र आधुनिकतर्फ उन्मुख गराउनु तथा पर्यटन प्रवर्धनमा योगदान पुर्याउने उद्देश्य राखिएको छ। महोत्सवमा 1 लाख बढी दर्शकको सहभागिता हुने र करिब 5 करोड रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा आयोजकको छ। महोत्सवमा 100वटा व्यापारिक स्टल, 20वटा घरेलु तथा साना उद्योग स्टल र 40वटा कृषि तथा अन्य उत्पादन स्टल रहनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिका विश्व स्वास्थ्य संगठनबाट आधिकारिक रूपमा बाहिरिएको छ।
राष्ट्रपति डोनाल्ड ट्रम्पले एक वर्ष अघि सुरु गरेको बहिर्गमन प्रक्रिया जनवरी 22मा पूर्ण भएसँगै अमेरिका र संगठन बीचको 77 वर्ष लामो साझेदारी अन्त्य भएको हो। दोस्रो कार्यकाल सम्हालेको एक वर्ष पुग्दा ट्रम्प प्रशासनले संगठनलाई बुझाउन बाँकी रहेको करिब 27 करोड़ डलर बक्यौता रकम समेत नतिर्ने अडान लिएको छ। कोरोना महामारीको समयमा संगठनले चीनको पक्ष लिएको र अमेरिकी सार्वभौमिकतामा हस्तक्षेप गर्न खोजेको आरोप लगाउँदै वासिङटनले यो कठोर कदम चालेको हो। अमेरिका बाहिरिएपछि WHOले आफ्नो कुल बजेटमा ठूलो अभाव खेप्नुपर्ने भएको छ। यसको असरस्वरूप संगठनले कर्मचारी कटौती र विश्वव्यापी स्वास्थ्य कार्यक्रमहरूमा 25% बजेट घटाउने तयारी गरेको छ। अमेरिकाले भने अब संगठन मार्फत नभई विभिन्न देशहरूसँग सिधै द्विपक्षीय समन्वय गरेर स्वास्थ्य सहायता उपलब्ध गराउने स्पष्ट पारेको छ। यसले नेपाल जस्ता विकासोन्मुख देशका खोप अभियान र महामारी नियन्त्रण कार्यक्रममा दीर्घकालीन प्रभाव पार्ने जोखिम बढेको छ। अब खेल समाचार। पोखरामा शुक्रबारदेखि टाइगर कप राष्ट्रिय अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा महिलातर्फ 3 विभागीय टोली नेपाल प्रहरीको नेपाल पुलिस क्लब, नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब तथा new diamond youth sports club र थाइल्याण्ड क्विन्स थाइल्याण्डले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यसैगरी पुरुषतर्फ विभागीय टोली नेपाल प्रहरीको नेपाल पुलिस क्लब, नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब तथा पर्वत जिल्ला भलिबल संघ र मालदिप्स भलिबल एसोसिएसनले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा महिलातर्फ न्यू डायमन्ड र त्रिभुवन आर्मी क्लब खेल्दैछन्। पुरुषतर्फ त्रिभुवन आर्मीले मालदिप्स भलिबल एसोसिएसनसँग खेल्नेछ। यसैगरी शनिबारको तेस्रो खेलमा घरेलु टोली गण्डकी प्रदेश भलिबल संघले सशस्त्र प्रहरीको एपीएफसँग खेल्नेछ। प्रतियोगिता माघ 17 गतेसम्म सञ्चालन हुनेछ। छैठौं संस्करणको उपाधि जित्ने महिला तथा पुरुष टोलीले सम्मान स्वरूप 6,66,666 रुपैयाँ ट्रफी र मेडल पुरस्कार प्राप्त गर्नेछन्। उपविजेताले नगद 3,66,666 रुपैयाँ तथा तेस्रो हुने टोलीले नगद 1,66,666 रुपैयाँ प्राप्त गर्नेछन्। यसैगरी सर्वोत्कृष्ट खेलाडीले नगद 26,666 प्राप्त गर्दा अन्य विधागत महिला तथा पुरुष उत्कृष्ट हुने खेलाडीले सम्मान स्वरूप नगद 11,666 का साथमा ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। पाँचौं संस्करणको टाइगर कपमा पुरुषतर्फ नेपाल पुलिस क्लबले जितेको थियो भने महिलातर्फ आयोजक टोली टाइगर ग्रुपले पहिलो पटक उपाधि जितेको थियो। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।